डाक्टर साहब स्वागत छ लेता टिभीमा।
हस्, धन्यवाद।
डाक्टर साहब, इलाम उपनिर्वाचनको रौनक बढिरहेको छ र अब आज रातिबाट आचार संहिता लागू हुने भन्ने कुरालाई ख्याल गर्दै
कि सरकारले चाँडै नै कानुन बनाएर सहकारी ठगी गर्नेहरूको सम्पत्ति कब्जा गरेर त्यो सम्पत्ति बेचबिखन गरेर सम्पूर्ण पीडितहरूलाई दिने कामको सुरुवात चाँडै गर्नेछ। म घोषणा गर्न चाहन्छु। उनीहरूले चाहेको भए गर्न सक्थे, तर उनीहरूले चाहेनन्। अघिल्लो दिनसम्म आफ्नो सरकार हुँदा यसलाई कसरी फसाउन सकिन्छ भनेर अनुसन्धान गरे। अनुसन्धानबाट केही पनि नभेटिएपछि चुपचाप मिडियाबाजी गर्न थाले, मिडिया ट्रायल गर्न थाले। अनि आफू सरकारबाट बाहिर गएको दिन राजीनामा दे, राजीनामा दे भन्न थाले। राजीनामा तिमीले हामीसँग माग्नु पर्दैन, काम गर्न नसकेको दिन, काम गर्न नपाएको दिन तत्काल राजीनामा दिने छाती छ हामीसँग। पर्खनुहोस्, आउँछ राजीनामा, आउँछ राजीनामा। दुई चारवटा काम गर्न दिनुहोस् चाँडै नै। चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, चुनावले भ्याइएन, तर चिन्ता गर्नु पर्दैन, एक माघले जाडो जाँदैन, यो चुनाव सकियोस्। अहिले मैले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ। मलाई राम्रोसँग थाहा छ नेपाली जनताले घन्टीमा किन भोट हालेका हुन्, मैले बिर्सेको छैन।
हजुर इलाम नै पुगेर आएको जानकारी पनि मिडियाहरूमा आइरहेको छ। साँच्चै त्यहाँ कस्तो किसिमको माहौल अहिले चाहिँ यो उपनिर्वाचन यहाँ बाहिर काठमाडौँमा बुझेर त्यहाँको फरकपन कस्तो छ अथवा कस्तो देखिएको छ?
अब तपाईँले सेतो पार्टीलाई हेर्नुभयो भने त उसले एमालेको एक नम्बरमा राखेछ, देखिहाल्नु भएको छ। तर सेतो पार्टीकोले 1000 समथिङ मानिसलाई सोधेको भनेछ, भोटर्स चाहिँ 1000 मात्रै छैनन्।
छैन।
फेरि अब यो काठमाडौँमा सोधेर गरेको उसले एकपल्ट मिलेको थियो। फेरि हेर्नुहोस्, काठमाडौँ क्षेत्र नम्बर 1 को तपाईँले हेर्नुभयो भने त्यहाँनिर भनेको थियो उसले फेरि प्रकाशमान सिंहले जित्छ भनेर। रविन्द्र मिश्रले त्यतिखेर मलाई हराउने नै यो त बाटो सेतो पार्टी भनिदिएको थियो, हेर्नु होइन, भनेको थियो त हो, दुई दिन त्यो भनेको थियो।
हो, भनेको थियो, 2 दिन अगाडिको कुरा हो।
हेर्नु ट्याक्क अहिले पनि ट्याक्कै गरेर त्यही गरेर निकालेछ। तर काठमाडौँको खुलेर बोल्ने भोटर्स जस्तै इलामको भोटर्सले खुलेर बोल्दैन, यो कुरा सेतो पार्टीले बुझ्नु पर्यो।
यहाँको यस्तो फरक फरक
काठमाडौँ सहरै सहरले भरिएको एक नम्बर क्षेत्र हो। नेपालभरिको सबैभन्दा सुगम क्षेत्र कुन हो भन्दा काठमाडौँको एक नम्बर क्षेत्र हो।
काठमाडौँ त्यो त वास्तविकता एक नम्बर हो हजुर।
भनेपछि त्यसो भए त्यस्तो ठाउँको सर्वेकै स्टाइलमा त्यहाँको सर्वे गर्दाखेरि त्यो काम लाग्दैन। मार्क्सवाद नेपालमा काम लाग्दैन भने जस्तै मार्क्सवादमा जातीय कुरा छैन, तर नेपालमा जातीय कुरा हुन्छ। हेर्नुहोस् है त, काठमाडौँमा त्यतिखेर यहाँ जातीय कुरा थिएन, जसले गर्दाखेरि उसले जातीय कुरा बाहेक गरेर गर्यो। त्यसैले अहिले सेतो पार्टीले भने जस्तो एमाले अगाडि बढ्नेवाला छैन। यसमा तपाईँलाई हजारौँ कारण दिन सक्छु, तर अब यहाँ समय थोरै हुन्छ। फर्स्ट कारण तपाईँलाई बताइदिन्छु। म पहिले पहिले हेर्नुहोस् है, हिजो भर्खर म यहाँनिर यो बानेश्वर तपाईँ यहाँ छ नि त, पहिले पहिले त्यहाँ कोट धुनलाई नयाँ बानेश्वर चोकमा जान्थेँ नि, त्यहाँ सधैँ आएको धुन दिन्थेँ।
हो,
हिजो धुन दिन जुन ठाउँमा त थियो ठाउँ, तिनपल्ट घुमेर हेर्छु त्यहाँ छैन ठाउँ, सारिसकेछ, हटाइसकेछ होइन। तिनपल्ट घुमेर हेरेँ छैन त, भनेपछि त्यहाँबाट हटायो भन्ने छ नि त। त्यस्तै एमालेका अस्तिको भोटको कार्यकर्ता गनेर मेरो बाउले के के घिउ खायो, हात मेरो सुङसुङ भन्ने स्टाइलले अब हुँदैन। जसरी त्यहाँ कोट धुने ठाउँ त्यहाँ हराएर गइसक्यो, त्यसै गरी कोशीको पहिचानको आन्दोलन छ, कोशीको विरुद्धमा कोशी प्रदेश बनायो भने जुन पहिचानको आन्दोलन छ, त्यो आन्दोलनले शहीद बनाइसकेको छ मान्छे, आन्दोलनमा लागेर मान्छे मरेछन्, शहीद भएका छन्।
शहीदै भएको।
ती शहीदको मलामी जो गएको छ पहिचानवादीहरू, तिनीहरू अब पनि फेरि सूर्य छाप भनेर बस्छन् त, एमाले भनेर बस्छन् त। जसरी मधेस आन्दोलनको बेलामा, मधेस आन्दोलन हुनुभन्दा अगाडि जो काङ्ग्रेस एमालेका मान्छेहरू त्यहाँ थिए, पछि म मधेसमा गएँ नि त, म त मधेस आन्दोलनमा पिएचडी गरेको मान्छे। हेर्नुहोस्, मान्छे भेट्ने बित्तिकै यो त पहिले त 10 वर्ष अगाडि भेट्दा, 5 वर्ष अगाडि भेट्दा यो काङ्ग्रेसमा थियो, यो एमालेमा थियो, अनि तपाईँलाई के छ भने त्यही अनुसार मैले भन्नु भएन नि त। मधेस आन्दोलन भइसक्यो, मान्छे कति परिवर्तन भइसके, अनि तपाईँ कता जानुभएको छ अहिले, कुन पार्टीमा हुनुहुन्छ भनेर सोध्थेँ क्या। मैले सोधेको मान्छे 50% त फेरि पार्टी चेन्ज गरिसक्यो हुन्थ्यो। मैले बुद्धि पुऱ्याएँ क्या, सुरुमा झुक्किन्छु कि म भने, मैले तपाईँलाई कङ्ग्रेसकै भनेर व्यवहार गरेर कुरा गरेको अथवा एमाले भन्ने किसिमले कुरा गरेको त रिसाउँथ्यो नि त, मैले पार्टी चेन्ज गरिसकेँ भन्ने हुन्थ्यो। त्यस्तै पहिचानको लागि जुन आन्दोलन भएको छ अहिले पूर्वतिर, त्यसले धेरै एमालेका क्याडरहरू, माओवादीका क्याडरहरू, इभन काङ्ग्रेसका क्याडरहरूलाई, पुरानो पार्टी क्याडरहरूलाई पहिचानवादीतिर लगिसकेको छ।
तर सुभाष नेम्वाङको लिगेसी पनि त होला नि त, त्यो पनि त तपाईँले बुझ्नु होला नि, के देखियो त्यो फिल्डमा हेर्दाखेरि?
अनि त्यो त तपाईँ लिगेसी भने सुभाष नेम्वाङको लिगेसी तपाईँले हेर्नुभयो भने सुभाष नेम्वाङले कति भोटले जितेको थियो त?
100
116 भोटले मात्रै जितेको हो जम्मा।
त्यो खड्काजीसँग। त्यसो भए त खड्काजी जित्नु पऱ्यो नि। त्यसो भए त सुभाष छोरा उठाएर हुन्छ, बाउला जसरी सबैले हुन्छ, बाउला जस्तो राम्ररी उसले त्यहाँ त्यो लिम्बू भाषा पनि बोल्न सक्दैन होला बिचरा। तपाईँ फेरि राष्ट्रियताको मामलामा ओतप्रोत भएको किन अस्ट्रेलिया जान्थ्यो भन्ने कुरा आइरहेछ नि त कुरा त। बुवाले किन उसलाई अस्ट्रेलिया पठायो भन्ने कुरा छ नि त। अब यो सबै हेरिसकेपछि के देखेको छ भनेदेखि मलाई त के लाग्छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा जान आँट्यो भने हल्ला भएको थियो नि एकपल्ट उसको छोरा सुवाङको होइन, सुवाङ चाहिँ अनि त्यो जान आँट्यो भने हतपत एमाले निर्णय गरेर आफ्नो पार्टीबाट उठाउनु निर्णय गर्यो, नत्र पनि दिन्थेन होला जस्तो लाग्छ मलाई।
सुवाङको
त्यसैले
अझ स्वतन्त्रका थेगिम पनि छ नि एकजना मुढा हर्क साम्पाङले वकालत गरिराखेका छन्, तपाईँले के बुझ्नुभयो त त्यहाँ?
त्यही त हो, त्यही भएर मैले के देखेको छु भने संसद, एउटा संसदभित्र को चाहिएको छ अब हेर्नु, अहिलेको संसदमा के चाहिएको छ? काङ्ग्रेसको एउटा थपियो भने पनि त्यहाँ हुनेवाला केही छैन, एमालेको थपियो पनि हुनेवाला केही छैन, राष्ट्रिय स्वतन्त्र पार्टी थपियो भने एउटा 21बाट 22 हुने के छ, गृहमन्त्रीभन्दा बढी ठुलो पाउने होइनन्। त्यसो भएपछि के चाहिएको छ कसलाई त भन्दाखेरि पञ्चायतकालमा पद्मरत्न तुलाधर जुन थिए नि संसदभित्र, क्या गजबले बोल्थे नि त। अहिले तपाईँले प्रेम सुवाल भन्ने छन्, मधुर केसरी एउटै छन् तर ब्रान्डेड छन् नि। सुनिल शर्मा काङ्ग्रेसका आएका छन्, कस्तो चर्को गरेर बोल्छन्, कति मिठो गरी बोल्छन्, कति तर्क दिएर नडराएर नडराएर बोल्छन् नि। अमरेश सिंह भन्ने छन्, त्यस्तै छन्। त्यस्तै एउटा मान्छे पहिचानवादीको कुरा गर्ने मान्छे संसदमा चाहिएको छ। अब को पहिचानवादी हो त्यो त त्यहाँ गाउँको मान्छे चिन्छन्, इलामको मान्छेले।
तर माहौल घन्टीको लहर अनि रवि लामिछाने गृहमन्त्री उनी अहिले पनि त्यहाँ गएको देखिन्छ, आज केपी ओली गएको अन्तिम भाषण गर्न गएको भन्ने कुरा भएको छ। घन्टीको लहरको हिसाब हेर्ने हो र रवि लामिछानेको एक किसिमको अब गृहमन्त्री भएपछि काम अथवा राजसपाको एउटा चाहिँ वे हेर्ने हो भने त्यो अवस्था कस्तो देखिन्छ? त्यो पनि मान्छेको चासो छ नि त।
सुन्नुहोस्, रवि लामिछानेले गए, ऊ गए, अब यहाँ के हुन्छ त? चलाक छ नि त दुइटै, यता यसो चलाक छन् नि। एमाले हल्ला चलाउँछ, घन्टीले हामीलाई सपोर्ट गरिसक्यो, माथि कुरा मिलिसक्यो भनेर हल्ला चलाइदिन्छ। घन्टीले होइन एमाले हार्न आँटेछ, हामीलाई सपोर्ट गर्न आँटिसके भनेर हल्ला चलाइदिन्छ। अनि मान्छे झुकाउने मात्रै हुन्छ। तर यहाँ के छ भने अस्ति जुन दिन मैले के हप्ता अगाडि म त्यहाँ गएको थिएँ नि, त्यतिखेरको माहौलभन्दा त्यतिखेर अलिक काङ्ग्रेसको माहौल बढेर गएको थियो है। काङ्ग्रेसको किनभने 60% जनजातिहरू छन्, 40% क्षेत्री बाहुनहरू छन्। क्षेत्री बाहुनहरू एक भयो भने त काङ्ग्रेस त्यसै जितिहाल्यो, किनभने जनजातिहरू 4जना 5जना उठेका छन्, बढी छन्। तपाईँले हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही छ, एमाले पनि त्यही छ, मुडा पनि त्यही छ। यतातिर सबै भोट जनजातिको बाहेकका भोटहरू मात्रै आयो भने काङ्ग्रेसले जित्ने भयो। फेरि पहिले पनि 112-13 भोटले मात्रै हारेका छन्। त्यो भएपछि त्यहाँ खड्काजी जुन काङ्ग्रेसको हुन्छ उहाँको प्रबल सम्भावना जित्ने, कम्पिटिसन उहाँ एकदम हो। तर बिस्तारै जुन तपाईँलाई भने कोशीको पहिचानको आन्दोलनले मान्छेहरू चेन्ज भइसकेको कुरा केपी बाला थाहा छैन नि भित्र को चेन्ज भइसक्यो भने त त्यो नयाँ के अरे त्यो सेतो पार्टीलाई पनि थाहा भएन क्या। सेतो पार्टीको जाने जसले इन्टरभ्यू लियो 1000भन्दा बढी मान्छेसँग, उनीहरूले खुलेर भने गाउँघरमा चाहिँ कहाँ खुल्छन्? गाउँघरमा चाहिँ खुलेर भन्दै भन्दैनन्, को आयो के आयो चिनेको छैन। यहाँ त मान्छे सहरमा मान्छेले म डाङडुङ भनिदिन्थेँ, त्यही भएर उनले त्यो गरे। अथवा यहाँ चाहिँ जहाँ पनि सहर थियो कुना काप्चा सबै ठाउँमा गए, त्यहाँ चाहिँ सबै एरिया घुम्न गयो सकेन होला तिनीहरू पनि। यसो सहरी ठाउँ गाडी पुग्ने ठाउँसँग गयो होलान्, तर मेन गाउँमा हिँडेर जाने पनि ठाउँ पनि कति छ नि त, त्यहाँ पुगेर उसले इन्टरभ्यू लिएन होला। त्यसले गर्दाखेरि यसपालि चाहिँ अब सेतो पार्टीको पनि त्यो विश्लेषण फेल खान्छ भन्ने मैले देखेँ। अब हुन त पत्रकारले आचार संहिता लाग्छ, त्यो कसैले जित्छ हार्छ भनेर भन्नु हुँदैन भन्छौँ हामीहरू होइन। तर त्यही पनि अब विश्लेषण कसले कसले जित्छ भन्ने कुरा मसँग मैले भोट दिने कुरा होइन, भोट त त्यहाँको मान्छे दिनु पऱ्यो। तर दिनुपर्ने उनीहरूले चाहिँ के भने त्यहाँनिर यसपालि जितेर आउनुपर्ने, संसदभित्र पहिचानको कुरा उठाउनलाई एउटा मान्छे चाहिएको छ, पहिचानवादीले नै दिनुपर्छ। तर पहिचानवादी को हुन् भन्ने कुरा त्यहाँको जनताको हातमा छ, उसले नै निर्णय गर्छन् को हो।
तर अब यहाँ पहिचानवादीहरूकै लडाइँ त्यहाँ लिम्बूहरू उठेका छन्, त्यो समुदायको कुरा तपाईँले त भित्री कुरो बुझ्नु भएको छ। जातको हिसाबमा उठेका व्यक्तिहरू पहिचानको कुराको विश्लेषणको कुरा हेर्ने हो भनेर यो भोट बाँडिएर घन्टीको लहर हेर्ने हो भने त भने जस्तो रिजल्ट नआउने पो हो कि त?
हो। त्यही भएर तपाईँले हेर्नु भने अब हेर्नु केही जनजातिहरू एमालेको पहिचानवादीमा गइसकेका छन्, थाहा छ, धेरै गइसकेका छन्।
महत्त्वपूर्ण कुरा यहाँ होला।
केही दलितहरू जुन छ नि एमालेका, अब 10,000 भोट छ दलित भोट एमालेको पक्षमा लागेको त सङ्गठनहरू, तिनीहरू चाहिँ नि हामी घन्टीमा भोट हाल्छु भन्दै थिए एक दुईजना मान्छे, हामी घन्टी स्वतन्त्रमा हाल्ने हो, तर स्वतन्त्रले हामीसँग सम्पर्क गर्न आएको छैन। स्वतन्त्रले सम्पर्क गर्न आएर त्यो ट्युनिक मिल्यो भने ट्युन मिल्यो भने हुन्छ नि त्यहाँ, अब त्यहाँ खर्च वर्च पनि गर्नुपर्ने हो नि त। त्यो खर्च वर्च त्यो 10,000 भोटलाई गर्न सक्यो भने, त्यसलाई क्यास गर्न सक्यो भने उनीहरू तयार छन्, तर उनीहरू त्यहाँनिर खुलेर गएको छैनन्। किन तपाईँले नेपालको चुनावमा थाहा छ 2 करोड 4 करोड खर्च भइहाल्छ, तर मिलनजीसँग त्यो पैसा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पैसा दिने हाम्रो नीति नै छैन भन्छ। अनि बिचरा त गाउँ हो क्या, गाउँमा सङ्गठन बलियो हुन्छ। रमेश खरेलको जमानत जब्त किन भयो त 12 जिल्लामा?
ऊ पनि त घन्टी छापबाट उठेका थिए। किनभनेदेखि त्यो गाउँ झन् यो पहाडको दुर्गम क्षेत्र हो। योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने जति जितेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो सहरी एरियामा चाहिँ बढी छ क्या, छ नि त होइन, सहरी एरिया बढी छ होइन।
एकदम।
त्यो भएर त्यो ठाउँमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचार राम्रो गरेको छ, सोसियल मिडियामा पकड राम्रो छ, मान्छे पनि फेरि राम्रो हुनु है। तर मान्छे राम्रो हुँदा हुँदै पनि को अभावले गर्दाखेरि
यो कुरा हजुरले भनेको सङ्केत नेपाली काङ्ग्रेसतिर हेर्ने हो भने पैसा भएका मान्छे खड्का नै हुन् भन्ने कुरा सुरुदेखि चर्चा चाहिँ यहाँ पनि मान्छेले भनिरहेछन्।
हो।
वास्तविकता के हो त उनलाई थाहा होला, तर हजुरले बुझेको के त त्यसो भएदेखि लाइन त्यता गयो त्यसो भएदेखि?
त्यही त उनीहरू त्यही त मैले देखेको भने त्यहाँ हेर्नुहोस् न, नेपाली काङ्ग्रेसले कस्तो टेक्निक लगाएको छ भनेदेखि नि जनजातिहरूलाई नै प्रचार गर्न बोल्न भिडियोमा लगाइरहेको छ क्या त्यहाँनिर। मान्छे छेत्री बाहुन मात्रै भोट होइन कि हामीलाई जनजाति पनि भोट आउँछ भनेर उसले सन्देश दिइरहेको छ। तपाईँले त्यो हेर्नुभयो भने त्यो जुनसम्म एकजना हुनुहुन्छ त्यहाँ गुरु हुनुहुन्छ नि, त्यहाँ लिम्बूहरूको गुरु, उहाँको 5-7 हजार भोट छ उहाँको, उहाँले जता भन्थ्यो शेर्माजीको, उहाँको के छ भनेदेखि उहाँले पनि त्यो खड्कालाई सहयोग गर्नुहुन्छ कि भन्ने मान्छेले भने, किन त्यहाँ के हुन्छ भने कुनै एउटा काम कसैले गरिदियो भने ल नि त दिउँ भोट भन्ने खालको हुन्छ नि त, त्यसो छ अरे।
डाक्टर शेर्मा, डाक्टर शेर्मा।
त्यसो भइसकेपछि के हुन्छ भने त्यो पनि उनले सेन्टिमेन्ट पायो भने त त्यहाँ उनले झन् जित्ने भयो। त्यसले मैले देखेको जित्नेमा कम्पिटिसनमा हुने भनेको तपाईँले चारवटा भयो, एउटा रुख छाप होइन, एउटा सूर्य छाप, एउटा घन्टी छाप, एउटा मुढा छाप, यो चारवटा हो नि जम्मा। तर चारवटाको हेर्दाखेरि जित्नुपर्ने एउटा पहिचानवादी आउनुपर्ने भएकोले मुढाले जित्दै हुन्थ्यो भन्ने भित्र चाहना।
तर पैसा मात्रै मिल्न सकेन नि त्यहाँ, किन मिलेको भए त कन्फर्म थियो नि।
त्यही त पहिचानवादीहरू होइन, पहिचानवादीहरू त यसो छ नि, पहिचान भोटर्सहरू त मिलेको छ नि फेरि पहिचानवादी
भोट बाँडिने स्थिति हुनसक्छ नि त।
त्यही त होइन। बाँडेको भने चाहिँ भोट बाँड्नेको चाहिँ तपाईँले मिलनजी पहिचानवादी हो कि होइन भन्ने कुरा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मैले भनेको रविजीलाई मेरो सल्लाह, तपाईँको पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर हामीले यो पहिचानवादीलाई हामी स्वीकार गऱ्यौँ, यो कुरा हामी हाम्रो पार्टीको अभियानको रूपमा लान्छौँ भनेर भन्नुहोस् न पहिले, हो यहाँ त्यहाँ मात्रै भनेर भाषण मात्रै गरेर लिखित रूपमै तपाईँको दस्तावेजमा देखिनु पऱ्यो क्या। त्यो नदेखेसम्म उनीहरूले पत्याउँदैनन्। त्यो हाल्ने आँट गर्नुभएको छैन उहाँले, आजै भोलि पनि हालिदिनु भयो भने त्यो पहिचानको कुरालाई अर्को रौनक आउन सक्छ, तर त्यो उहाँले गर्नु होला जस्तो लागेन मलाई। त्यसो भएपछि के देख्यो भने अब बिचरा बलिको बोका हुने भए मिलनजी पहिचानवादी थिए, माओवादीको निकट थिए, स्वाट्ट यता आइदिँदाखेरि पनि न यता भयो न उता भयो, अब यता न उता जाइफलको जुत्ता भन्ने स्टाइलले जाने भयो कि जस्तो डर लागिरहेछ मलाई। पत्रकार मान्छे हेर्नुहोस्, त्यस्तो मान्छे आउनुपर्छ, एक दुईजना पत्रकार पनि संसदमा चाहिन्छ भन्ने मलाई हो, तर गलत ठाउँमा उम्मेदवार भए। त्यो ठाउँको भुइँ मान्छे भनेको फेरि त्यो स्वाङ पनि होइन, फेरि हेर्नु है, स्वाङ पनि बाहिर बाहिर बसेको त्यति उ नभएको, तर भुइँ मान्छे जसको पनि सुख दुःखमा काम गर्ने त्यही खड्काजी रहेछन् फेरि त्यो खड्काजी। तर राजेश पायल राई हेर्नुहोस् है, त्यो मुढा छापमा उठेको उम्मेदवारको बहिनीहरूको गीत गाएर, अब भर्खर साम्पाङ के भन्छ, मैले गीत गाएर चुनाव जितेको, कविता भनेर चुनाव जितेको, बालेनको ऱ्याप गरेर चुनाव जिते हो नि त, थाहा छ नि त। अब अहिले गीत र उसको चाहिँ अस्ति हर्क साम्पाङले भाषण गर्दै थियो इलाममा, लास्टमा युवालाई जगाउने गीत गाए त्यहाँ हेर्नुहोस्। अब त्यो अहिले राजेश पायल राई पनि त्यहाँनिर मुढा छापको भोट माग्नु गयो भनेर न्युज आइरहेको छ हेर्नुहोस् यहाँनिर। भनेपछि अब के देखियो भनेदेखि एकपटक पहिचानवादीहरूको आन्दोलन सक्सेस गर्नको लागि यो सुवर्ण अवसर हो। उनीहरू एक ढिक्का हुनैपर्छ, अरू अरू पनि होला नि एक दुईजना पहिचानवादीको नाम उठेका, उनीहरू सबैले त्यहाँनिर भटाभट घोषणा गरेर हामी चाहिँ हाम्रो एक मात्रै उम्मेदवार यो है भनेर तपाईँले दिनु पऱ्यो एउटा कुनैलाई। तपाईँले भनेपछि मुढा छाप एउटा अहिले आइरहेछ उसले गरेको, तर 3 दिन यता क्रमशः उनीहरूको जुन मास बढिरहेछ नि मुढा छापवालाको,
तर डाक्टर साहब, यो आजको हाम्रो बहस महत्त्वपूर्ण हुनसक्छ। यो उपनिर्वाचनको अन्तिम अवस्थाको एउटा बहसको कुरा गर्ने हो भने अब पुराना पार्टी पुराना दललाई जनताले कोबाट भएको वितृष्णा हेर्ने हो भनेर अघिल्ला उपनिर्वाचनको अवस्था तनहुँ चितवन हेर्ने हो भने घन्टीको लहरलाई जनताले बा छ्यापछ्याप पार्ने हुन् कि त भन्ने मान्छेको एउटा चासो, त्यो आवश्यकता पनि हो कि भन्ने कुरा एउटा आइरहेको अवस्था। र हजुरले यो विश्लेषण गर्दाखेरि अब उही पुरानै पार्टी आउने स्थिति चाहिँ किन घन्टीले गर्दैछ त, अथवा घन्टीमा समस्या के देखियो, अथवा यो सहकारी प्रक्रियाको कुरा पनि आइरहेछ?
अहिले बिचरा घन्टी अहिले यसो भयो नि त, तपाईँले हेर्नु भने घन्टीको रविजीको आफै समस्या छ यहाँ।
रविको समस्या ठुलो समस्या हो यो।
अनि गृहमन्त्री भएकोले समस्या भयो नि त, गृहमन्त्री भएर यो पनि गरेन त्यो पनि गरेन यो पनि त्यो पनि गरेर आइरहेको छ नि त मान्छेले। रविको जुन क्रेज थियो पहिले, अहिले सेयर बजारमा भाउ त घटिसकेको छ नि उनको त, किनभनेदेखि उनले सहकारीको जीवी राईलाई पक्रिन सकेनन्, 3 दिनमा ल्याउँछु भन्थे, आकाशबाट पनि पतालबाट पनि खोजेर ल्याउँछु भन्थे। होलीको बेलामा के गरी भयो, होलीको बेलामा के जोसिएर भने कि थाहा छैन, तर उसले भनेको चित्त नगरेर त अहिलेसम्म ल्याएनन्। सबको पैसामा व्यवस्था गराउँछु भन्थे, कहिले गराउने हुन्?
अस्तिसम्म पनि त हिजै पनि म सहकारी पीडित तथा बचतकर्ताहरूको न्याय नभएसम्म राजनीतिबाट उम्किन्न, बाहिर जान्न, न्याय दिन्छु भनिरहेको छ अझै पनि।
हो, न्याय नपाएसम्म गृहमन्त्री हुन्न भन्ने हुन्थ्यो त। त्यही त, न्याय सहकारीलाई न्याय नदिएसम्म म गृहमन्त्री हुन्न भनेर घोषणा गरौँ न भने पो हुन्छ त। पद बसिरहने न्याय नदिए गर्छु भन्ने हुँदैन त। त्यही उसले त्यही एउटा शब्द थपेको हुन्छ क्या, एक वाक्य, न्याय न सहकारीको पैसा फिर्ता नगरेसम्म म कुनै मन्त्रालय खान्न भनिदिएको भए चाहिँ अनि स्योर 84मा प्रधानमन्त्री हुन्थ्यो फेरि। तर यहाँ के छ भने चिचीको पनि लोभ, पापाको पनि लोभ गरेपछि कहाँको हुन्छ? अब त्यही खस्किँदै गइरहेको। किन मैले प्रदीप गिरीले भन्थेँ क्या, नेपालमा कसैलाई नाम गर्नु छ भने मन्त्री बनाइदियो भन्ने हुन्थ्यो क्या।
त्यो कुरो बुझेन रासोपाले।
त्यो त बुझेन नि त। उसलाई त के भने जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्तिको रवि लामिछाने पनि भए दुई दुईपल्ट गृहमन्त्री, एकपटक बिहा त एकपटक पो गर्छ नि त, कि अब चारपटक गृहमन्त्री पुऱ्याउने हो कि? उनले आफैले भन्थे मलाई चाँडो बिहा भयो भने तर्सिन्छु भन्थे होइन, गगनलाई बोका के अरे खसी भने तर्सिन्छन्, म चाहिँ चाँडा चाँडा बेहुली के अरे श्रीमती भने जस्तो तर्सिन्छु भने जस्तै भएको कुरा। अब यो त हँस्यौली हो, किन एउटा गृहमन्त्री हुन्छ, गर्न कोसिस गर्दै हुन्छ, तर तपाईँलाई केपी बा र प्रचण्डले गर्न दिँदैनन्, यो कुरा सबैलाई थाहा छ। अनि तपाईँ तिनीहरूसँग किन हलिवा जोतिर जानुभएको हो? तपाईँलाई उनीहरूले फुटबल बनाइरहेछन्, तपाईँ त विद्रोह गरेर मलाई यो यो काम गर्न दिएन भने एक दर्जन कार्यक्रम काम लेखेर यो कारवाही गर्न दिएनन् भनेर तपाईँले साइन गरेर निक्लिनु पर्नेमा 9वटा अध्यादेश हेर्नुहोस् अहिले आएको छ, 9 मध्ये 5वटा अध्यादेशमा कमिसनको खेल छ। वन पैदावारलाई गिट्टी बालुवालाई बेच्न पाउने, वन पैदावारभन्दा बाहिर राख्ने भनेर गर्नु खोज्यो हेर्नुहोस्। जग्गा फ्याक्ट्रीहरूको जग्गा, उद्यमीहरूको जग्गा त्यो हदबदीमा बढी जग्गा बेच्न पाउने नियम बनाइदिएछ अध्यादेशबाट हेर्नुहोस्। यो त कमिसन खेल हो नि त। गिरिबन्धु टी एस्टेटलाई रबर स्टम्प लगाइदिए, ओके ठिक छ भन्ने लगाइदियो नि त। भनेपछि के गर्न आएको त रवि? एसपीको बढुवा हुँदाखेरि डिएसपीको सबभन्दा सिनियरलाई नगरेर अरू अरूलाई गरिदिएछ
त्यो कुरो पनि आयो।
हो नि। आफू मात्रै आएको गरेकै त्यही प्रहरीले भने
होइन, यो सहकारी प्रकरणमा यी त माछा साना हुन् रवि त, यीभन्दा ठुला काङ्ग्रेस एमाले भन्ने पनि बहस छ नि त यहाँ त फेरि।
होइन। त्यो तपाईँले भन्नु सुन्नु, सुनको केसमा कृष्णबहादुर महराले पनि त हामी त सानो माछा हौँ, हामीलाई ठुलो माछा छ भनेको थियो नि त उसले।
त्यो कुरा पनि त 47 सालदेखि कुरा पनि आएको छ नि डाक्टर साहब।
कृष्णबहादुर महराले सानो माछा उसलाई पक्रियो, त्योभन्दा ठुलो माछा खोइ पक्रेको त, त्यो त प्रतिवेदनमा छ नि त।
उनले भनेका नि थिए।
सुनको आगोमा त उसले पनि भनेको थियो प्रतिवेदनमा पनि छ, तर खोइ त्यो छुनै सक्दैनन्। रवि के भने दुलोमा हात हाले, त्यसलाई पक्रेर कचक्क पार्छु भनेर यसो हात पसाएको, भित्र त गोमन साँप रहेछ क्या। अनि गोमन साँप देखेपछि हत्तपत्त हात निकाले, बाप रे बाप सर।
यतापट्टि दीपक खड्कासम्म च्यालेन्ज कहाँबाट आयो? रविको आँट हो अथवा कसको आँट हो यो लैनचौर ब्याङ्केट सिल चाहिँ त्यतातिर गयो नि त फेरि,
होइन होइन, त्यो त अब यसो हो, आँटो के भयो त्यसमा तपाईँले भन्दाखेरि चाहिँ यो तपाईँले हेर्नुभयो भने के
अथवा काङ्ग्रेस लक्षित अलिकति यो एट्याक हुन थाल्दैछ यताबाट।
होइन क्या, उसले त पहिले प्लानै हो, काङ्ग्रेसलाई टार्गेट गरेर गर्न खोजेका थिए। त्यो भएर त एमालेलाई उनले ज्वाइँ जस्तो व्यवहार गरे। अब माओवादीलाई पनि खै त्यति केही गरेका छैनन्। यस्तो अवस्था हेर्दाखेरि अनि गृहमन्त्री पद यस्तो रहेछ कि यो गर्छु त्यो गर्छु फुर्ती लगाएर गएर हुँदो रहेछ, गर्न सक्दो रहेछन्। रविले गर्न सकेनन्, तर गर्न सकेनन् भनेर टाँसिराख्नु चाहिँ उनको गल्ती हो क्या। गर्न सक्दैनन् थाहा छ, 32-22 सिटै हुन् होइन, उनलाई गर्न दिँदैनन् किन प्रधानमन्त्री प्रणाली हुन्छ, त्यो उनलाई गर्न दिँदैनन् थाहा छ, तर मलाई गर्न दिएन भनेर विद्रोह गरेर निक्लियो भने जनता पछि लाग्छन्। तर म गृहमन्त्री नभए भने मलाई नै उडाइदिएलान् कि सहकारीमा मुछिदेलान् भन्ने डरले गृहमन्त्री जति बसिरहनुहुन्छ, वैशाख 15 गते पछाडि यो सरकार ढल्ने दुर्घटना हुने प्रयासहरू हुँदैछ।
यही वैशाख 15बाट
हो, यही वैशाख 15 गतेपछि तपाईँले हेर्नु, दुर्गा प्रसाईलाई वैशाख 15 गते पछाडि जेल हाल्नुपर्छ भनेर प्रचण्ड, केपी बा अथवा गृहमन्त्री तिनजना बसेर अस्ति सहमति गऱ्यो भन्ने कुरा भाइरल भइरहेछ।
दुर्गा प्रसाद जिल्लालाई कतिको असर गर्छ राजनीतिमा?
त्यही त, अब दुर्गा प्रसाई होइन, दुर्गा प्रसाईलाई हाल्न खोज्ने मान्छे आफै जेल पर्न सक्छन् क्या यहाँ त। दुर्गा प्रसाईसँग त्यति पावर छ नि त। फेरि तपाईँले दुर्गा प्रसाईको इलामको कार्यक्रम रोकिदिनु भनेर प्रहरीले तपाईँले गर्नु पाउनुहुन्न, हामीलाई माथिबाट आदेश आयो नजानुहोस् नगर्नुहोस् भनेकोमा कता फोन हाने थाहा छैन दुर्गा प्रसाईले। एक घन्टा पछाडि तपाईँले काम कार्यक्रम गर्न पाउनु हुने भयो, तपाईँको सुरक्षा कहाँ गरिदिनु पर्छ भन्दाले प्रहरीले भनेपछि के हो त कुरा? केही न केही त राज छ नि त्यहाँभित्र। त्यसो भएपछि डराएको छैनन् उनी। अब त्यो बन्दुकको केसमा फसाउनु खोजे, बन्दुक बकाइदै लाइसेन्स लिएको रहेछ हेर्नुहोस्। लाइसेन्स फेरि जिल्लाले मात्रै दिएको होइन रहेछ, केन्द्रको सुरक्षा निकायबाट पनि स्वीकृति लिएर गएर गरे रहेछ। अनि त्यो वाणिज्य विभागमा एलसी खोलेर ल्याएको रहेछ बकाइदे, त्यो सिलिगुडी ब्ल्याकमा छिराएको पनि गाडी त्यो त होइन रहेछ। अनि सबैतिरबाट कानुनी रूपमा मजाले बसिसकेपछि दुर्गा प्रसाई त जङ्गबहादुर हो, मैले तपाईँहरूसँग पहिले भनेकै हो, नेपालको जङ्गबहादुर एउटा आवश्यक छ नेपालमा, त्यो चाहिँ दुर्गा प्रसाई मैले देखेँ भनेको थिएँ। हिजो अस्ति भर्खर म दुर्गा प्रसाईलाई भेटेर आएँ झापामा।
हो, त्यस्तै रासोपा, रवि अथवा यी सुमनाहरू शिक्षा मन्त्रीले गर्न खोजेका कामहरूलाई तपाईँ त आफै अझै पनि बालवाला काम गरिरहनु भएको छ, शिक्षासँग सम्बन्धित कुरा हजुर चाहिँ बुझेको व्यक्ति, सुमनाले गर्न खोजेका यी आँट र साहस अथवा उनले गरेको कुरालाई धेरै मान्छेले सपोर्ट गरे।
कस्तो राम्रो सुमनाको त मैले यति प्रशंसा गरेको छु नि, हेर्नुहोस् है तपाईँले, सुमना जस्तो मानिस भयो भने देश सिस्टममा जान्छ। किन उनले पहिलो पटक संसदमा जब भाषण गरे नि, डाटा बेसमा आधारित रहेर गरेन् क्या, तथ्यको आधारमा डाटा विश्लेषण गरेर।
तथ्यका आधारमा,
त्यो विश्लेषण हाम्रो नेपालको नेताहरूले त 20 वर्ष 25 वर्ष 4 पटक सांसद भइसक्यो, त्यो अध्ययन गरेको छैन क्या, जे बोले पनि हुन्छ, यसो बोल्यो भने बुझ्यो भने भयो भन्ने छ क्या मान्छेहरूलाई। तर उनले पुरा डाटाको अध्ययन गरेर डाटाबेसमा रहेर काम, सिस्टममा, विदेशी सिस्टम हुन्छ नि त, नेपाल सिस्टममा छैन भन्ने छन् क्या, नेपाललाई सिस्टममा लानको लागि उनले काम गर्नु खोज्दैछन्। त्यसै सुमनाको त एकदम तपाईँले हेर्नुभयो भने उनले गरेको कामको त धेरै, अहिले तपाईँले हेर्नुहोस् न, विदेशबाट कस्तो वायु वायु हेरेको छ होइन, हाम्रो छोराछोरीले पनि नेपालको किताब पढ्न पाउने भयो स्कुलको भनेर कति खुसी भएको छ विदेशमा मान्छेहरू। 40 लाखभन्दा 50 लाख मान्छे छन्, सबैको कतिको छोराछोरी छन् त्यहाँनिर। उनीहरूले के भने ल त्यहीँ बसेर पढेँ नि त, मैले त किताब पढ्न, अब मैले 1 क्लास 2 क्लासमा के पढेको थिएँ, यसपालि मलाई पनि पढ्ने रहर लाग्यो, म त मैले डाउनलोड गरेर राखिसकेँ, म त यसो हेर पढ्ने भने यसो गरेर हेर्नु पऱ्यो, एक दुईवटा किताब यसो यो चाहिँ हेर्छु, यो हेर्छु, यो हेर्छु नै कस्तो राम्रो किताबहरू निकालेर पहिले किताब र अहिलेको एकदम स्तरीय रहेछ, जसले पनि बुझ्नु पाउने भयो क्या नेपालमा के पढाइ हुन्छ भन्ने कुरा। अब त्यो सोलुमा बसेर एउटा पर्यटन व्यवसाय गर्ने पनि त्यहाँ हेरेर थाहा पाउने हो, किताबै किन्नु जानुपर्ने भएन नि त अहिलेको एक सय भन्दै। यो जस्तो त काम, यस्तो काम गर्नलाई पहिले किन बुद्धि पुलाएन क्या, बुद्धि नै नआएको, बुद्धि नआएको भने कमिसन कहाँ आउँछ यसो खोज्ने क्या, कहाँ कमिसन आउँछ पैसा भनेपछि मैले कहिले काहीँ के भन्छ नि, चिनी भनेपछि कमिला कान ठाडो हुन्छ भने जस्तो, कमिसन भनेपछि मात्रै मन्त्रीहरू कान ठाडो पारेर नीति निर्णय गर्ने हुन्थे।
हो, किन आएन?
त्यो काम नगरेर सुमनाले चाहिँ राम्रो काम गरेको छन्। त्यसो भएपछि मैले के देखेको छु, तपाईँले हेर्नु, तपाईँले स्कुलको त गरे गरे, ब्याचलरको क्वेसन अङ्ग्रेजी र नेपाली दुइटामा हुनुपर्छ भने कम राम्रो काम गरिदिएँ।
राजनीतिक नेतृत्व
कतिपय कपी जाँदाखेरि विद्यार्थीले मैले हेर्थेँ कति हो त विद्यार्थीले त्यो शब्द नबुझेर नि 4 पेज लेखेको हुन्थ्यो, तर शब्दको अर्थ अर्कै लगाएर यति राम्रो व्याख्या गरेको हुन्थ्यो,
त्यो समस्या थियो, कुरो उल्टो हुन्थ्यो।
तर कुरो क्वेसन अर्को छ, क्वेसनको सेन्स नबुझाइदिने भएर एकदम क्या अङ्ग्रेजीमा पल्टिनुपर्छ भने राष्ट्रियताको पनि कुरा गर्नु पऱ्यो नि त। जापानमा हेर्नुहोस् त त्यति विकसित भएको छ।
तर यिनै सुमनाले च्यातिएको सर्ट, तपाईँको जस्तो सर्ट लगाएर उहाँ सेतो सर्ट काण्ड भएन, ज्ञानेन्द्र शाहीलाई कति रिस उठेको थियो,
ज्ञानेन्द्र शाही त उसले त कसो भने घटिया कुरा गरेको, उसले त्यो ज्ञानेन्द्र शाही भन्ने मान्छेले चाहिँ घटिया कुरा गरेको, किनभने शब्द प्रयोग गर्ने के भन्छ, फाटेकै भए पनि सफा लगाउनुपर्छ भन्ने छ है क्या
उनले त सिलाएर लगाएको रहेछ,
त्यही त हो, फाटेको भए पनि सफा लगाउनुपर्छ भन्ने छ, सिया लगाएका छन्, त्यो उसले लगाए कसरी स्ट्यान्ड भन्नुहोस् तपाईँले, स्ट्यान्ड त उसले गर्दैछन् त्यो ज्ञानेन्द्र शाहीले।
तर स्टन्ट होइन उनको यो।
जे पाए जेमा पनि कमेन्ट गरेर हुन्छ, जेमा पनि कमेन्ट गरेर हुन्छ। अलिकति अब त सांसद भयो नि हौ, सांसद जस्तो व्यवहार गरेर बस्छ न। तिमीले हेर त, तिमीले संविधानमा नेपालको राष्ट्रिय पोसाक के भनेर लेखेछ? नेपालको राष्ट्रिय पोसाक भनेर संविधानमा लेखेको छैन। त्यतातिर कुरा उठाउनु छैन, गफ दिएको छ। बखुला त्यहाँ हेर्नु न, जुम्लाबाट जिताएको हो नि त, जुम्लाको मान्छे कसरी ड्रेस लाउँछ देख्नुभएको छ नि त्यहाँको मान्छेले।
बखुला हिँड्नु पर्छ ज्ञानेन्द्र शाहीले
आउनु पऱ्यो त्यहाँ, बखुलाएर हिँड्नु पऱ्यो नि त, आउनु पऱ्यो नि त्यहाँभित्र होइन, आएको छन् लगाएको छन् भित्र संसदमा छैन नि, अर्कालाई भनेर हुन्छ।
अहिलेसम्म छैन।
त्यही भएर के अरे आफ्नो जिउमा के अरे भैँसी कुदे पनि नदेख्ने, अर्काको जिउमा जुम्रा कुदे देख्ने भन्ने हुन्छ नि त। हो त्यस्तो खालको प्रवृत्ति भएको ओभर।
तर रासोपाको कुरा गर्दा नि, इलामको कुरा गर्दाखेरि अहिले आज पनि स्वर्णिम वाग्ले भन्दैछन् म त बीपी नै मेरो आइडल व्यक्ति हो, त्यो हिसाबले गर्दा हामी यो लाइनमा छौँ, त्यही भएर जित्छ घन्टीले भन्ने उनको लाइन अझै छ, बीपीको लाइनका मान्छे हौँ भन्छन्, अझै पनि स्वर्णिम वाग्ले।
होइन, स्वर्णिम वाग्ले भने त बौद्धिक गायक हुन्। हेर्नुहोस्, इक्जाम्पल दिँदा पनि उसले त्यहाँको इक्जाम्पल दिन सक्दैनन् के, बरु मिलनले देलान् होइन, किनभने उनी त्यहीँको मान्छे हो नि त। स्वर्णिम वाग्लेले अमेरिकाको इक्जाम्पल दिएर बिपीको थाङ्नुमा के अरे थोत्रो भइसकेको सिद्धान्तको त्यो व्याख्या गरेर त्यो भोट ल्याउँछु भने त कल्पना नगर्नुहोस्। भनेपछि ऊ चाहिँ के छ भने तपाईँले भोट माग्दाखेरि बिपीको कुरा गर्नुभयो, आफू उठ्दाखेरि जित्दाखेरि यो के छ भने तपाईँले हेर्नुभयो भने उहाँले दिने इक्जाम्पल, तर म त के भन्छ भने त्यहीँको ग्रासरुटकै मान्छेहरू चाहिँ गर्नुपर्छ क्या। हो, त्यहाँको एकजना मान्छे मैले हेरेँ, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरू जो टिपिकल रूपमा खटिरहनु पर्छ, मैले भेटेँ पनि त्यहाँ गएर यसो हेर्दाखेरि उनीहरूले गरेका छन्। तर पैसा मैले के भन्छ अहिले पनि म भन्छु, दुईवटा काम गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्ने बेला हुँदैन।
मेरो तर्क के हो भने एउटा त राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीबाट पहिचानको मुद्दालाई समाधान गर्छौँ हामी भनेर निर्णय गर्नु पऱ्यो आजै बसेर।
अझै पनि समय छ।
छँदैछ नि, म त दिएको लिखित ल्याऊ भन्छ माग्छ त्यहाँ भट्ट सरले, त्यहाँ गरेको भए ल्याउनु लिखित भने लिखित छैन, किन गर्दैन थाहा छैन। अब यो केपी बार उसको मिलेको छ कि मिलापत्र रविको त्यहाँ उठाइदिने हराइदिने भनेर छ कि के छ अब थाहा छैन मलाई। तर त्यो एउटा दस्तावेज गर्नु पऱ्यो। अर्को के छ भने एमालेका 10,000 दलित भोटर्स जो छ एउटा एरियाको दलितको के नेताहरूसँग मेरो कुरा भयो, अब हामी एमालेमा जाँदैन, सूर्य छापमा त भोटै हाल्दैनौँ, हामी हाल्ने हो घन्टी हो भने तिनीहरूले 10,000 मान्छेको लिडर गर्ने मान्छेहरूले। तर अब त्यो लिडरले के भन्छ थाहा छ, हामीले घन्टीमा त भन्यौँ, गाउँमा गएर भन्छौँ, अनि गाउँमा के भन्छन्, तैँले कति पैसा ल्याइस् भनेर सोधिदिन्छन्। अब बरु घन्टीसँग पैसा छैन। मैले घन्टीको एकजना केन्द्रीय कमिटीका सदस्यहरूलाई सोधेको थिएँ, अब त्यहाँ त पैसा चाहियो नि त, एक करोड पैसा त्यो भन्नु न, त्यहाँ 10-20 लाख रुपियाँ त्यहाँ खर्च गर्यो त्यो 10,000 भोटमा। हेर्नुहोस् है, उनीहरूलाई 3-4 दिनदेखि अब 2 दिन त बाँकी छ, 2 दिन उनीहरूको खानपिन व्यवस्था यताउता लाने ल्याउने चहल पहल गरिदियो कि अरूले त्यहाँ छेउको मान्छेले मस्ती गरिरहेछन्, अनि उनीहरू चाहिँ बिचरा निम्छरो भएर बस्ने भने उनीहरूलाई पनि त्यो रहर छ भोट हाल्ने, तर बिचरा त्यो भाइसँग पैसा छैन। घन्टीको केन्द्रीय कमिटीको मान्छे के भन्छ, हामीलाई त्यसरी पैसा चन्दा उठाउने पनि नीति छैन, उम्मेदवारलाई पैसा दिने पनि नीति छैन भन्ने मलाई। अब नि बाहिर भनेको भए चाहिँ भित्र दिएको भए चाहिँ ठिकै हो, भित्र पनि त्यही कुरा बाहिर पनि त्यही कुरा हो भने चाहिँ चुनाव हार्ने भयो।
अब यहाँ त आज हरिबल गजुरेल माओवादीको नेता पनि भनिरहेछन् चुलाचुलीमा गएर वाम एकताको सन्देश दिने नै अब सुवाङलाई जिताएर हो, त्यहाँकोबाट सङ्केत आउँदैछ वाम एकतामा
वामहरू पहिचानवादी हुन् अनिखेर छैन नि, त्यहाँ कुरै मिल्दैन।
हो। अनि
झन् त्यसो भने झन् त्यहाँ भड्के मान्छे हो त्यो, उसले त्यो भन्दाखेरि झन् मान्छे भड्के हो त्यहाँ।
यही भनिसके,
नेपालमा वाम एकता हुन्छ कल्पना गर्नुभएको छ तपाईँले?
यो कुरो कहाँबाट आयो त्यसपछि बिचमा चर्चा भयो
भन्न केही छैन, त्यही भने त उनीहरूलाई चाइनालाई फकाएको अलिक पैसा दिन्छ कि अनि त्यहाँ चाइना गएर को भयो के नाउँ भन्नु उसको हो भने चाइनिजको भक्त रहेछ त्यो, चाइनिज ब्रान्डको मान्छे हो नि।
हरिबल गजुरेल
अनिखेर त्यहाँ उसलाई वामपन्थी एकता हुनुपर्छ भन्यो भने फल्नाले बोलेको थियो भने अलिकति पैसा दियो भने जाँदाखेरि यसो वर्षमा दुईपल्ट बोलाइदिन्छ, डलर सलर आउँछ, घर खर्च चल्छ, त्यही त अरू के हो यिनीहरू। वाम एकता नेपालमा हुन्छ? नेपालमा वामपन्थी कोही छ तपाईँले भन्नुहोस् त एउटा? त्यही गजुरेल वामपन्थी हो।
हुन त माओवादी वामपन्थी होइन नि,
कसरी हो त संसदीय व्यवस्थामा आएको छन् वामपन्थी भन्नु तपाईँ साम्यवादमा संसदीय व्यवस्था हुन्छ? कोही पनि प्रचण्ड आफै छैन, प्रचण्ड सामन्तको पनि प्रचुर सामन्त हो, आधुनिक कलियुगको सामन्त हो प्रचण्ड भनेको चाहिँ।
अहिले आएर अथवा सुरुदेखि नै भयो,
सुरु त्यही होइन, सुरुमा जङ्गलमा बस्दाखेरि त के गरे के गरे, तर भारतमा ज्वाइँ गएर भएर बसिसकेपछि चाहिँ सुरु त्यही कलियुगको सामन्त हो नि, तिम्रो सामन्त सुरु भयो त।
त्यहीँबाट सुरु भयो सामन्तको।
राम्रोसँग खानपिन गरेर बसेका थिए। म छोरीले इन्टरभ्यू दिएको सुन्नु न, म भारतमा थिएँ, यस्तो थिएँ उस्तो थिएँ, दिइरहेको त भनेपछि यो सबै के छ भने तपाईँले अब पनि तिनीहरूलाई म त तिमीहरूको नाम चेन्ज गरेर बरु मधेस केन्द्रित दलले छोडे, मधेसी भन्ने शब्दै हटायो तिनीहरूले।
बाबुराम
हेर्नुहोस् जसपा भनेर नाउँ आएछ, अर्को नाउँ छ, सबैले मधेसी शब्द हटाइसक्यो। किन हटायो त भन्दाखेरि उनीहरूले मधेसीलाई के गरे छैन, अनि त्यो बेकारमा राखेर के गर्छ भन्दाखेरि चाहिँ यस्तै तिमीहरूले पनि कम्युनिस्ट भन्ने शब्द हटाऊ, तिमीहरू कम्युनिस्ट हुँदै होइनौ। कम्युनिस्टको कुनै दुईवटा विशेषता भएको देखाउँदा तिमीहरू कुनै नेताको एउटा पनि नेताको छैन। त्यसलाई तपाईँलाई यिनीहरूलाई कम्युनिस्ट हुन् भनेर हामी व्याख्या गर्दैन, यिनीहरू एकता हुन्छ भन्ने के को एकता हुन्छ? पैसा कमाउनमा यत्रो एकता हुन्छ उनीहरूको।
पैसाको लागि मात्रै हुनसक्छ वामको।
हिजो 75औँ मनायो नि अस्ति, कहिले हिरक जयन्ती, कसलाई त्यहाँ भन्दै थिए?
हिरक जयन्ती
पुष्पलाल के अरे पुष्पलाललाई भन्दै थिए।
पुष्पलाल।
पुष्पलाल महेन्द्रलाई भेटेर निक्लिँदै गरेको एउटा त्यो पञ्चायतकालको महेन्द्रको पालामा मन्त्री भएको गुरुङ 93 वर्षको भएको मान्छेले अस्ति टेलिभिजनमा इन्टरभ्यू दिएको होइन, मलाई राजाले महेन्द्रले बोलाउनु भएको थियो, अनि म गएको बिहान अलिकति आधा घन्टा अगाडि गएछु, त्यहाँभित्रबाट त बिहानै बिहानै पुष्पलाल त निक्लिँदै थिए, ढङ्ग पऱ्यो म त, मैले कम्युनिस्ट जन्माएकै महेन्द्र रहेछ भनेर मैले के भन्छु, महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट भनेर म 3 प्रकारको कम्युनिस्ट यहाँ भन्छु। अब त्यो चाहिँ कुन प्रकारको कम्युनिस्ट भयो तिनीहरू? त्यसलाई यो सबै कुरा वाहियात पऱ्यो। नेपालमा कम्युनिस्ट भन्ने सिद्धान्त त छ किताबमा, व्यवहारमा कोही कम्युनिस्ट छैनन्। मसँग आउनु वार्ता गर्नलाई, म भनिदिन्छु। एकाडेमिक रूपमा त उनीहरूले आफूलाई पुष्टि गर्न सक्दैनन्। जनतालाई झुक्काउनलाई कम्युनिस्ट राखेको, गरिबहरूको नेता बन्नलाई राखेको मात्रै हो। त्यो कुरा 10,000 दलितले बुझे त्यहाँ इलामकै है, त्यही भएर उनीहरू सूर्यलाई भोट दिनु भन्दैछन् अहिले। त्यो दलितले बुझे, हामीलाई चाहिँ जहिले पनि हाम्रो के अरे ढाडमा टेकेर टाउकोमा हान्ने भन्थ्यो नि प्रचण्डले, गरिबको ढाडमा टेकेर टाउको हान्ने रहेछ सूर्यले पनि बुझेपछि तिनीहरू अहिले घन्टी छापमा जान्छु भन्दाखेरि हेर्नुहोस्, अब घन्टी छापले त्यसलाई गएर क्यास गर्छ गर्दैन मलाई थाहा छैन।
त्यसो भए अन्तिममा भन्नुहोस् डाक्टर साहब, अब यो गठबन्धन, नयाँ गठबन्धन जुन ओली प्रचण्ड बिचमा राजसभा एउटा शक्तिहरू पनि देखाइएको छ नि, कस्तो किसिमको गठबन्धन हो, कहिलेसम्म जाला?
होइन, गठबन्धन त होइन यो त, के यसलाई समीकरण भनेको छन् उनीहरूले होइन। तर यो यसको दुईवटा खड्कुलो छ हेर्नु है। एउटा त वैशाख 15 एमालेको उम्मेदवार हारेपछि माओवादीले भोट दिएर नदिएर हरायो भनेर अनि रिसाएर सरकार चेन्ज गर्न सक्छन्। हेर्नुहोस् है, त्यहाँ खटपट हुनसक्छ माओवादी र एमाले बिचमा, अनि त्यतिखेर नै चेन्ज हुनसक्छ। त्यो नभयो भने अब नयाँ संसद जब सुरु हुन्छ नि त्यतिखेर काङ्ग्रेसले फेरि त्यहाँनिर गर्छ, बजेट पास गर्न नसक्ने स्थिति भएपछि राजीनामा दिनुपर्ने हुन्छ। कुरा चाहिँ यहाँ के छ भने यहाँ दाउ हुन्छ नि मान्छेलाई, जसलाई पनि प्रधानमन्त्री हुने रहर हुन्छ। हेर्नुहोस् संविधान पल्टाएर यसो हेर्नुहोस् क्या, प्रचण्डले विश्वासको मत लिएर त्यहाँ असफल भयो भने स्वत शेरबहादुर देउवालाई सबभन्दा ठुलो पार्टीको संसदको नेताको हैसियतले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने 30 दिनभित्र विश्वास मत लिए भन्ने चिठी दिन सक्छन्। तर प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दियो भने चाहिँ फेरि राष्ट्रपतिले तपाईँहरूमध्ये धारा 76को 2 अन्तर्गत कोही हुनुहुन्छ बहुमत पुऱ्याएर आउन सक्ने भने माग्नुपर्ने हुन्छ। अब यहाँ कुरा के हो भने सरकार त चेन्ज हुन्छ, तर कुन प्रोसेसबाट चेन्ज हुन्छ? झोकिएर प्रचण्डले राजीनामा दिएर हुन्छ कि प्रचण्डले राजीनामा दिएर भयो भने रवि पनि फेरि प्रधानमन्त्री हुन सक्छन् है। फेरि तपाईँले हेर्नुभयो भने प्रचण्ड के अरे केपी पनि प्रधानमन्त्री हुन सक्छन् है, माधव कुमार नेपाल पनि प्रधानमन्त्री हुन सक्छन्। र कसले प्रचण्डले अथवा प्रचण्डले राजीनामा दियो भने, तर प्रचण्डले विश्वासको मत लिँदाखेरि फेल खायो भने चाहिँ स्वत धारा 76को 3मा जान्छ र शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्। अब शेरबहादुर देउवालाई 6 पटक 7 पटक प्रधानमन्त्री हुने मान्छे एकपल्ट घट्यो भने 6 पटक त पुग्ला नि भन्ने लाग्छ क्या मलाई चाहिँ। 7 पटक भनेको छ, एकपटक घट्यो लु, हामीले धेरै यति धेरै भनिदियो भने घटाइदिन्छ नि, मैले 6 पल्ट हुने भने यो चान्स उनको त्यहाँ छ। त्यसैले यो बजेट यो सरकारले ल्याउन सक्ने सम्भावना छैन।
छैन।
त्यो चाहिँ धेरै डेन्जर छ, धेरै डेन्जर कुरा छ हेर्नुहोस्। तर आर्थिक मामलामा त बजेट ल्याउने विकास मामला सबै एकजुट हुनुपर्ने हो, राष्ट्रिय सहमति गरेर गयो हुन्छ। त्यसमा कोही प्रधानमन्त्री हुने कसरी प्रधानमन्त्री उपहार पायो भने प्रचण्डै भयो भने ठिक छ, गृहमन्त्री रवि नै भए पनि ठिक छ, किन बजेट चाहिँ पास हुनु पऱ्यो नि त, पहिले बजेट गराउनु दिनु पऱ्यो नि त।
तर प्रतिपक्षीको
बजेटमै पनि फाल्ने, जहाँ कमजोरी छ त्यहाँ हान्ने भनेको हुन्छ नि त्यो। तपाईँले महाभारतमा छ नि त्यो दुर्योधनलाई हानेको, जहाँनिर कमजोरी छ त्यहाँ हानेर मारे, त्यो त युद्धको नियमभन्दा गलत गएको थियो नि त। त्यसैले हामी बजेट भएको बेलामा चाहिँ हामीले खाना खान बसेको बेलामा मान्छेलाई गाली गर्नु कुट्नु हुँदैन भन्छ क्या शास्त्रले।
डाक्टर साहब, जस्तै अन्तिममा भन्नुहोस् त, काङ्ग्रेसले प्रतिपक्षीको भूमिकामा यही रविको राजीनामा र सहकारी प्रकरण मात्रै निकाल्नु कतिको जायज मानिन्छ?
होइन, उसले त त्यति मात्र निकाल्यो त, उसले त 1 लाख मान्छेको पैसा बुडेको छ, त्यो पैसा आउनुपर्छ पनि भनेछ। रवि तपाईँले हेर्नु, रविलाई कारवाही गर्ने भन्ने काङ्ग्रेसले भन्ने कारवाही हुने त अदालतले कारवाही गर्ने हो नि त, काङ्ग्रेस अदालत हो र होइन नि त, होइन नि त।
होइन।
तपाईँले हेर्नु रविलाई कारवाही कहाँ आधार भन्छ भन्दाखेरि मैले यसो हेरेँ, पैसा खाएर नतिरेर डकारेको भए रविलाई कारवाही हुन सक्थ्यो। लिए 50 लाख एक ठाउँमा लिएछ तिरेको देखिएको छ, 1 करोड लिएको भने तिरेको दिएको छ, नतिर्नेलाई पक्ड न। रविले जीबी राईलाई नपक्रिनु चाहिँ गलत हो फेरि है, किन उसले चाहिँ पैसा तिरेको छ त, पैसा यहाँ नतिर्ने त यहाँनिर आन्दोलन गरेर हिँडिरहेको छन् मान्छेहरू। अनि तपाईँ भन्नुहुन्छ उसले पैसा नतिरे कहीँ छ? हेर्नुहोस् तपाईँले।
जीवराई पक्का हुन सक्दैनन् रवि हुन्जेल, गृहमन्त्री हुन्जेल
ओ यहाँ डेन्जर कुरा चाहिँ के छ भनेदेखि नि, त्यही त त्यहाँ कैफत छ क्या गर्दैन, अरू अरू पनि काण्ड केही बाँकी छ भित्र हुन्छ नि, भित्र कुनै रहस्यहरू यस्तो छ जसले रवि डराइरहेको छन्। तर रविले चाहँदा, गृहमन्त्री चाहँदा कहीँ के हुन्थ्यो? दुर्गा प्रसाई भन्दैछन्, हिजो भर्खर भनेको सुने मैले त्यो ऋषि धवलासँग, मलाई रविजीले चिठी लेखेर दिनुहोस्, 1 महिनाभित्रमा म पक्रेर ल्याएँ। पहिले पहिले 3 दिनभित्र भन्थ्यो, अहिले 1 महिना भन्न थालेछ होइन।
भन्थे।
3 दिन त्यही त भने अब त्यो भएपछि त्यसो भए दिनु कहिलेकाहीँ के हुन्छ भने नि, जसले सहयोग गर्छ उसँग लिउ र के झुक फलेको हाँगो झुक्छ के।
जीबी बस्ने घरको मान्छेको नामै भन्थे त।
रविजीले ल गएर भेटेर अनि अलि इलामतिर गएको होला नि चुनाव प्रचार गर्नलाई रविजी जानलाई झट्टसँग अस्ति म इलाम गएर आएर भेटेर आएँ, झापामा गएर बाटोमा पऱ्यो, कता हुनुहुन्छ भने फोन गऱ्यो अनि भित्र पस्यो, त्यही हस्पिटल हुन्छ भने हामी आउँदैछौँ भन्यौँ, 1 घन्टामा आइपुग्छ, ल हुन्छ आउनु भन्यो, गफ गरेर आयौँ। त्यस्तै त्यहाँ भेटेर ल तपाईँले भन्नुभएको रहेछ, आउँ जाउँ सँगै, चिठी दिन्छु तपाईँ गएर ल खोजिहाल्नुहोस् त, 1 महिनाभित्र ल्याइहाल्नुहोस् त, 1 महिना होइन तपाईँलाई 3 महिनाको म्याद भयो भनेर दिए पनि भयो होइन, कहिलेकाहीँ हुन्छ नि त। त्यो गऱ्यो भने अनि रवि पक्षको मान्छे लागिहाल्छन् नि, अर्काले गर्ने होइन मैले गर्ने हुन्छ नि, जुन पनि विवाह मै बेहुला बन्नुपर्छ भन्ने छैन नि त, अरूलाई पनि बेहुला के अरे आफू त कहिलेकाहीँ जन्ती पनि गइदिनुहोस् न रविजी भन्ने कुरा त हो नि त। अब यो कुरामा चाहिँ रविजीले किन जीबी राईले पक्रिने चासो लिनुभएको छैन, त्यो चाहिँ अप्ठ्यारो कुरा छ। र यहाँ एउटा कुरा चाहिँ के भन्छ, हामी हेर्नुहोस् न, त्यो महेश बस्नेतको कुरा आएको थियो नि त, खुब विरोध गरियो, तर महेश बस्नेत हिजो आज फेरि मिडियामा हेर्दा त महेश बस्नेतले त 72मै परिवार नियोजन गरिसकेको रहेछ। अब त्यसलाई बिना सिटीमा त्यहाँनिर फसाउनु खोजिएको रहेछ।
अब त्यो त हामीले विचार गर्नु पर्यो, त्यसरी बोल्नु त भएन।
तर रविले आजै अन्तिम भन्दैछ, रवि गृहमन्त्रीको हैसियतमा आजै भनिरहेको छन् दुई चारवटा फाइल खोल्न दिनुहोस् अनि मात्रै राजीनामा आउँछ मेरो कुरा। फाइल त ठुलै माछाको अंश जस्तो देखियो नि त गृहमन्त्रीको भनाइअनुसार त।
अब ठुलो माछा भनेको त तपाईँले एउटा कुरा हेर्नु, दुई चारवटा फाइल खोल्न दिनुहोस् भन्दाखेरि फाइल खोल्ने बुझो लगाए गिरिबन्धु टी एस्टेटको फाइल खोल्लान् भनेको अध्यादेश ल्याएर फ्याक्ट्रीहरू उद्योगहरूको बेच्न पाउने नियम ल्याइसक्यो। अब यहाँ
अब चुनाव सक्ने बित्तिकै कुन कुन केसमा को कसलाई पठाउने मलाई थाहा छ भन्ने कुरा आज धम्की दिइ थालिसकेको छ रविले।
त्यो त उसले त त्यही त भनेको, चुनाव सकिने बित्तिकै दुर्गा प्रसाईलाई पक्रिन्छु भनेका। अब दुर्गा प्रसाईले चाहिँ के भन्छन् त फेरि भन्दाखेरि चुनाव सकिने बित्तिकै रवि लामिछाने पनि फरेफोलाई चाहिँ पक्रिन्छन् पनि भन्दैछन् नि फेरि त। यहाँ के छ भने नि, रवि लामिछानेले चाहेर पक्रिने होइन, त्यहाँ यो प्रधानमन्त्री प्रणाली छ क्या यहाँनिर। रवि लामिछानेले त्यो कृष्णबहादुर मराललाई पक्रेर केही गर्न खोजेकै हो नि त, तर प्रधानमन्त्रीको हस्तक्षेपले गर्दा हाजिर जमानी छोड्नु पऱ्यो। एक वर्षमा अब उनी के अरे छोडेको साँडो जस्तो भएर बस्न पाउने भयो। अब कृष्णबहादुर मराल छोडेको साँडो जस्तो भयो नि त, एक वर्ष अब त दर्ता गर्नु पर्दैन भने आइजिपी भन्दैछन् हेर्नुहोस् त। भने रविलाई तगाराहरू छ, त्यही भएर त्यो तपाईँ के भन्छ सङ्गत गुनाको कुरा हुन्छ क्या। अब तपाईँ यस्तो मान्छेसँग सङ्गत गर्न जानुभयो जसको तपाईँ उछिटो काट्नुहुन्थ्यो प्रचण्डजीको, त्यसैसँग हली भएर जानु तपाईँले गलत गर्नुभयो।
हस्, धन्यवाद डाक्टर साहब, समयको लागि thank you.
हस्, धन्यवाद।